नमस्ते सबैजनालाई। वैशाख 17 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.73 अङ्कले घटेको छ। 0.20%ले मार्केट आज घटेको छ। 2738.72मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। टर्नओभर निकै कम आइरहेछ। यो एरियाभन्दा तल मार्केट अब जान्छ जस्तो सिनेरियो चाहिँ देखिँदैन है। यो एरियामा सेलरहरूले अब सस्तो रेटमा बेच्न खोजिरहेको छन् जस्तो देखिरहेको छैन। एडभान्समा 98वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 161वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 10। टप गेनरमा एसआइएल, एसआइपिडी, एएचएल, आरएफपिएल, एसवाई प्यानल देखिन्छ। जेनजीवाला स्टकहरू आइपिओ, पछिल्लो टाइम आइपिओ आएको स्टकहरू टप गेनरमा देखिन थाल्यो भने अबका दिनमा त्यो स्टकहरूमा मोमेन्टम आउन सक्ने चान्सेस हुन्छ। डिमान्ड जोनमा मार्केट घटेर तल आइरहेछ र डिमान्ड जोनमा जुन स्टकहरू टप गेनरमा आइरहेछ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आइरहेछ, ट्रेन्ड लाइनहरू ब्रेक गरिरहेछ अथवा वान क्यान्डल स्ट्राटेजीहरूले बाइदिएछ, सुपर 10, आरएसआई स्मुथ एमएहरूले बाइदिएछ भने यस्तो स्टकहरूलाई बाईको लागि पनि हेर्न सक्नुहुन्छ है। टप लुजरमा सिआरबिएल, एमकेएचएल, एसओएचएल देखिन्छ। टप टर्नओभरमा आरएसएमएल, एकेजिसिएल, एनएचपिसी, शिवम, एनआरएन देखिन्छ। टप भोल्युममा एनएचपिसी, एकेजिसिएल, एचडिएचपिसी, केबिएल, एचडिएस, एचआइडिसिएल पी देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त सिनेरियो भन्दा सब इन्डेक्समा ब्याङ्किङ पोजिटिभ, म्यानुफ्याक्चर पोजिटिभ, अरू सबै नेगेटिभ छ है। मार्केटमा न्युजहरू आइरहेको थियो, ब्याड न्युजहरू, र सुरुमा मार्केटमा केही करेक्सन भयो, राम्रै करेक्सन भयो र मार्केट लास्ट मिनटमा पोजिटिभ आयो। लास्टमा चाहिँ मार्केट माथि नै क्लोज हुन सफल भएको छ। मार्केट लोएस्ट 2708सम्म आएको थियो। 2708 डिमान्ड जोन हो यो एरिया। 2708, 2710 र 2680 एउटा डिमान्ड जोन छ। यो एरियाबाट मार्केट फर्किन सक्ने सिनारियो हुनसक्छ भनेर हिजोको भिडियोमा पनि भनेको थियौँ र कन्फर्मेसन चाहिँ भएको छैन है। आजको क्यान्डलको हाईभन्दा माथि भोलिको मार्केट बस्छ अथवा 2760भन्दा माथि मार्केट क्लोज गर्छ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पऱ्यो। 2760 यो एरियाभन्दा माथि नै क्लोज गर्छ भने चाहिँ लिक्विडिटी लिन आएको रहेछ मार्केट भन्ने कन्फर्मेसन हुन्छ। त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ है। अहिले मार्केट कुन एरियामा छ त भन्दाखेरि 2738मा छ। भोलिका दिनमा 2761भन्दा माथि नै क्लोज गर्यो र 6-7 अर्ब प्लसको टर्नओभर आयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। र डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्यो भनेर डिमान्ड जोनमा ट्रेडको लागि चाहिँ बाई गर्नु बुद्धिमानी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। र मार्केट घट्दै गर्दाखेरि पार्सेल्ली फन्डामेन्टल राम्रो स्टकलाई बाई गर्छु भन्नुहुन्छ, पोजिसनल ट्रेडलाई भन्नुहुन्छ भने चाहिँ त्यो एकदम राम्रो कुरा हो। तर सर्ट स्विङको लागि, स्विङ ट्रेडको लागि चाहिँ अझै सेटअप छैन। अब मन्डे चाहिँ मार्केट 2761भन्दा माथि नै क्लोज गर्यो, टर्नओभर पनि बढ्दै गयो, 6-7 अर्बको टर्नओभर आयो भने चाहिँ हामी निकै पोजिटिभ भएर इन्ट्री गर्न सक्छौँ। एउटा फर्स्ट टार्गेट चाहिँ हामीले 2881सम्मको र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले लगभग लगभग 2920सम्मको एउटा फेयरभ्यालु ग्याप छ, त्यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। नेप्सेमा सबै सिनारियो पोजिटिभ हुँदा पनि मार्केट बढ्न नसक्नुको कारण बिग मनी अपरेटरहरूलाई अनुसन्धान गर्नु एउटा कारण भइहाल्यो। कोल्याट्रल, ब्रोकरले दिने कोल्याट्रललाई पनि केही कन्ट्रोल गर्ने भन्ने कुराकानीहरू आइरहेछ। त्यो सबै कुराले गर्दाखेरि बिग मनी इन्स्टिट्युसनलहरू बाई गर्नलाई अहिले डराइरहेको जस्तो सिनारियो देखिन्छ र एकुमुलेसन पनि देखिएको छैन है मार्केटमा। र हामीले ब्रोकर होल्डिङहरू हेर्छौँ भने पनि ब्रोकरहरूको बाईभन्दा सेलै बढी देखिरहेछ। अहिले ठुलो लगानीकर्ताहरूमा कन्फिडेन्सको कमी छ र धेरैको क्वेसन छ, नयाँ सरकार आयो, दुई तिहाईको सरकार आयो, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ र बालेन शाह प्रधानमन्त्री छ, यस्तो राम्रो सरकार हुँदा पनि मार्केट बढ्न सकिरहेको छैन भन्नुभएको छ। यो टाइम चाहिँ रवि लामिछानेले भनेको छन् खिल निकाल्ने वर्ष हो भनिरहेछन् र यसमा अब जसले इलिगल काम गरिरहेछ उसलाई कारबाही हुनु राम्रो कुरा नै हो है। सर्ट टर्मलाई नेगेटिभ होला मार्केट, मार्केट करेक्सनमा जाला, तर मिड टर्म लङ टर्मको लागि चाहिँ फिल्टर भएर राम्रो नै हुन सक्ने सिनारियो हुन सक्छ मार्केटको लागि। सर्ट टर्मको लागि चाहिँ मार्केटमा केही पेनिक हुनसक्छ, करेक्सन हुनसक्छ, साइडवेज जान सक्छ लङ टर्म केही टाइमलाई, तर लङ टर्मको लागि बजेट पछि अथवा असार साउनसम्मको लागि बाई गर्छु पोजिसनल ट्रेडको लागि भन्नुहुन्छ भने चाहिँ घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्नु नै बुद्धिमानी हुन्छ है। अब हाम्रो स्ट्राटेजी, अब हाम्रो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन ब्रेक भयो भने मात्रै बाई गर्दा पनि बेटर हुने भयो है। एउटा ट्रेन्ड लाइन त हाम्रो यो फेल खायो।
अब चाहिँ हामीले यो एरियासम्म एउटा टार्गेट राख्न चाहिँ मिल्यो, एउटा यो एरियासम्मको एउटा टार्गेट राख्न मिल्यो। कहाँसम्म जाला त भन्दा 2774सम्म एउटा जान्छ कि जस्तो सिनारी देखियो। यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ हामी हेर्न सक्छौँ। तर हाम्रो स्ट्राटेजीहरूले सानो टाइम फ्रेममा बाई दिएछ स्टकहरूमा भने चाहिँ ट्रेडको लागि बाई पनि गर्न सक्छौँ। आज चाहिँ हाम्रो स्ट्राटेजीले पनि बाई दिएको छ होला सायद है। स्ट्राटेजीले अझै बाई कन्फर्म दिएको छैन। भोलिका दिनमा अथवा मन्डे मार्केटले तलदेखि माथि क्रस गरिदिन्छ भने चाहिँ यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। तर नेप्सेलाई बाई गर्ने होइन, स्टकहरूले बाई दियो भने बाई गर्न सक्नुहुन्छ ट्रेडको लागि। पार्टिकुलर स्टकहरू हेर्नु होला। नेप्से डिमान्ड जोनमा रियाक्ट गरेको छ, यो एरिया डिमान्ड जोन हो, यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस छ अथवा डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ। मार्केटले रियाक्ट गर्यो भनेर उफ्रिनु भन्दा पनि यो एरियाभन्दा माथि एउटा क्लोजिङ क्यान्डलले ब्रेक गर्छ र 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ है। डेलीमा नेप्सेको कुराकानी भइहाल्यो, डिमान्ड जोनमा रियाक्ट गर्यो, डिमान्ड जोनमा रियाक्ट गर्दैमा पोजिटिभ भइहाल्नुपर्छ जस्तो लाग्दैन। यो एरियामा साइडवेज बसिदिन सक्ने चान्सेस पनि हुन्छ र 2761भन्दा माथि नै क्लोज गर्यो, 6-7 अर्ब प्लसको टर्नओभर आयो भने चाहिँ हामी ट्रेडको लागि पनि इन्ट्री गर्न सक्छौँ डेली टाइम फ्रेममा मार्केटको कुराकानी गर्दाखेरि है। वाचलिस्टको लागि कस्तो स्टक हेर्ने त भन्दाखेरि हिजो हामीले एउटा एलबिबिएल भनिरहेको थियौँ, अहिले पनि बाईको लागि एलबिबिएल बेटरै देखिन्छ। अर्को आरएसएमएल पनि भनिरहेको थियौँ, आरएसएमएल पनि ठिक ठिकै छ है। आरएसएमएलको अलिकति अहिले चाहिँ न्युजहरू ब्याड न्युजहरू आइरहेछ, तर बाई जोनमा अझै आइसकेको छैन। बाई जोनमा आयो भने चाहिँ आरएसएमएल पनि हेर्न सक्नुहुन्छ है। यो एरियातिर आउँदै गर्दाखेरि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। यसको न्युजहरू चाहिँ अलिकति ब्याड न्युजहरू आइरहेछ, डाइरेक्ट इन्ट्री चाहिँ नगर्ने। अलिकति यो एरियामा आउँदै गर्दाखेरि मार्केटले स्ट्रक्चरहरू सिफ्ट गर्छ भने यसरी बल्ल हामीले 5000सम्मको टार्गेट राख्न सक्छौँ र घट्दै गर्दाखेरि इन्ट्री नगर्नु होला। Don't catch the falling knife भनिन्छ। यो एउटा डटवाला ट्रेन्ड लाइन, यो एउटा ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ मात्रै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पर्यो र ट्रेन्ड लाइन पनि ब्रेक गर्छ र मार्केट स्ट्रक्चर सिफ्टहरू गर्छ भने इन्ट्रीको लागि हेर्न मिल्यो। जस्तै एसएआइएल पोजिटिभ भएको छ, एसएआइएल बाई गर्न मिल्छ त? हिजोको चार्ट देखाइरहेको छ यसले आज। ट्रेडको लागि टप गेनरमा आइरहेको स्टकहरू एसएआइएल बाई गर्न मिल्छ त? एसएआइएल हेरौँ एकचोटि। एसएआइएल भोल्युम पनि आइरहेछ, डिमान्ड जोनमा पनि छ है। वाच लिस्टको लागि राख्न सक्नुहुन्छ, तर एउटा डिमान्ड जोनमा एउटा ग्रिन क्यान्डल बन्यो भन्दैमा इन्ट्री चाहिँ नगर्ने। यो ट्रेन्ड लाइन ब्रेक गर्यो र भोल्युम सस्टेन आयो भने चाहिँ इन्ट्री गर्न मिल्छ है। भोल्युम पनि भोलिका दिनमा भोल्युम घट्न भएन, यो एरियामा जस्तो भोल्युम भोलिका दिनमा आउँछ यो डटवाला ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ इन्ट्री गर्न मिल्छ। कुन एरियाबाट फर्क्या हो त भन्दाखेरि यो हामीसँग अनमिटिगेटेड अर्डर ब्लक थियो, अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केट फर्किन्छ भने चाहिँ यो पावरफुल हुन्छ भनेर मैले भनिरहेकै हुन्छु बारम्बार। यो अनमिटिगेटेड अर्डर ब्लकबाट फर्क्या हो, प्रिभियस क्यान्डलको लिक्विडिटी पनि लिएको छ है। यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने चाहिँ एउटा वाच लिस्टको लागि यो राख्न सक्नुहुन्छ। अर्को वाच लिस्टको लागि चाहिँ हेरौँ है त, एउटा यो भइहाल्यो। अर्को टप गेनर फिल्टर गर्ने तरिका नै हो है, एसआइपिडी एएचएल। एएचएल हेरौँ के छ एकचोटि। एएचएलमा पनि एभरेज भोल्युम, ल एएचएल पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ, तर मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसकेको छ। त्यसपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ, 460 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले एएचएललाई पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। सेटअप चाहिँ एएचएलमा राम्रो नै देखिरहेछ, आज पोजिटिभ पनि भएको रहेछ। कति अङ्कले बढेको छ त भन्दाखेरि 7%ले बढेको छ। वाच लिस्टको लागि एएचएल राख्न सक्नुहुन्छ। यो एरियामा भोल्युमहरू पनि आइरहेछ, वाच लिस्टको लागि एएचएल राख्ने। टार्गेट चाहिँ 593, स्टप लस चाहिँ 461 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भन्ने, टार्गेट 2 चाहिँ 655सम्मको राख्न सकिन्छ है। अर्को चाहिँ मक्कर पनि के छ, प्रमोटर अनलक भइरहेछ, तर प्रमोटरको पुरै डिस्ट्रिब्युट भएको छैन। यिनीहरूले अहिले फन्डामेन्टल राम्रो स्टकबाट निस्किन खोजिरहेको जस्तो देखिँदैन है। यो एरियामा मस्त एकुमुलेसन भएको छ, एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, अब यो एरियाबाट जान सक्ने सिनारियो हुनसक्छ है। अब केही टाइम लाग्न सक्छ, 2-4 दिन, 5-7 दिन, 1-2 हप्ता लाग्न सक्छ, तर यसरी जान सक्ने चान्सेस हुन्छ। एकदम सर्ट स्विङको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने मक्कर पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। मिनिमम चाहिँ 630सम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। 456 बिलो क्लोज भयो भने चाहिँ बेचिदिन्छु भनेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। अर्को एचआरएल पनि सोध्नु भएको छ। एचआरएललाई चाहिँ धेरैले फस्नु भएको छ जस्तो लाग्छ मलाई। एचआरएल अहिले बाईको लागि नहेर्नुहोस् भन्छु, किनभने यो एरियामा साइडवेज बस्दिन सक्छ। 2-4 महिना 6-7 महिनै साइडवेज बस्दियो भने चाहिँ यो एरियामा हामी पेनिक भइन्छ। त्यही भएर बाईको लागि चाहिँ अहिले नहेर्नुहोस्। लङ टर्मलाई नै बाई गर्छु भन्नुहुन्छ भने चाहिँ यो एरिया बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्यो, नै भने चाहिँ यसलाई चाहिँ अहिले बाईको लागि नहेर्दा नै बेटर हुन्छ। एसवाई प्यानलको के छ भन्दाखेरि एसवाई प्यानल आज पोजिटिभ भएको छ र डिमान्ड जोनमा पोजिटिभ हुँदैमा एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन है। यो हाम्रो कुन एरिया हो त? अनमिटिगेटेड अर्डर ब्लकबाट के गरे हो त? पोजिटिभ भएको छ। अब भोलिको क्यान्डल चाहिँ वेट गर्नु पर्यो, भोल्युम पनि आउनु पर्यो। भोलिको क्यान्डल यो क्यान्डलभन्दा माथि बस्छ भने चाहिँ हामीले एउटा ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ। धेरै माथि टार्गेट चाहिँ नराख्नु होला। अहिलेलाई हामीले यही 1722सम्मको एउटा टार्गेट राख्न सक्छौँ। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। 1384 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले ट्रेडको लागि हेर्न मिल्छ। अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केटले रियाक्ट गरेको छ है त। नेप्सेको कुराकानी भइहाल्यो। डेलीमा मैले भनिहालेँ 2761 भन्दा माथि नै क्लोज गर्छ भने चाहिँ हामी ट्रेडको लागि हेरौँला। 6-7 अर्ब प्लसको टर्नओभर पनि आउनु पर्यो र सानो टाइम फ्रेममा हेर्छौँ भने हाम्रो स्ट्राटेजीले बाई दियो भने बाई गरौँला, अझै बाई दिएको छैन, मन्डेको मार्केटले कन्फर्मेसन गर्छ। र स्टकहरू अब चल्न सक्ने सिनारी हुन्छ, जस्तै आइपिओवाला स्टकहरू अलिअलि चलिरहेछ, त्यो स्टकहरू चलिरहेछ भने टप गेनरमा आइरहेको स्टकहरूलाई हेर्नु पर्यो। Top gainer, top turnover, top भोल्युममा आइरहेको, डिमान्ड जोनमा आइरहेछ भने चाहिँ त्यस्तो स्टकहरू चल्न सक्ने चान्सेस हुन्छ। त्यस्तो स्टकहरूलाई हजुरहरूले नछुटाउनु होला है त। ट्रेडको लागि सेटअप बन्न सक्छ अबका दिनमा, अब आउने हप्ता ट्रेडको लागि सेटअप बन्न सक्छ। नेप्से साइडवेज बस्दैला, यही एरियामै साइडवेज बस्ला, यो 2760 र 2700को आसपासमा साइडवेज बस्ला, तर स्टकहरू चल्न सक्ने सिनारी हुनसक्छ है अबको दिनमा मार्केटको कुराकानी गर्दा। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अबको 10 दिनपछि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको क्लासहरू हुँदैछ, साँझमा हुन्छ 8 बजीदेखि 9 बजीसम्म। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरले यो नम्बरमा कन्ट्याक्ट गरेर बुक गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हजुरहरूले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो र रेगुलर वाच गर्नुभयो भने चाहिँ हेर्नुभयो र सेयरहरू पनि गरिदिनु भयो भने चाहिँ रेगुलर भिडियो बनाउन मन पनि लाग्छ र वाच पनि गर्नु भएन, खासै इन्ट्रेस्टेड हुनुहुन्न भिडियो हेर्न भने चाहिँ हामीलाई रेगुलर भिडियो बनाउन खासै मन पनि लाग्दैन। भिडियोलाई सकेसम्म लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने कुनै एउटा स्टकको नाम पनि लेख्न सक्नुहुन्छ अथवा YSS मात्रै लेख्न पनि सक्नुहुन्छ। त्यति गरिदिनु भयो भने चाहिँ हामीलाई हौसला मिल्छ र रेगुलर भिडियो बनाउन नै छौँ है। र आजलाई यति नै भने thank you सबैजनालाई।